हजुरबाले गर्नुभयो, बुवाले गर्नुभयो, मैले गरिरहेको छु।
आहा
सायद कृषिमा म पछिको पिँढी कोही पनि छैन, अन्तिम पिँढी म हो जस्तो लाग्न थाल्यो नेपालको सन्दर्भमा के।
आहा
अब मेरो उमेरको साथीहरू कोही अस्ट्रेलिया, कोही क्यानाडा, कोही लन्डन होइन, कोही तपाईँको अब दुबई, कतार, इभन कोही इन्डिया होइन।
आहा आहा आहा।
तर म चाहिँ आफ्नो भूमि छोडेँ होइन।
दर्शकबिन, तराईका फाँटहरूमा ती मलिन हातहरूले उब्जाउँदै गरेको तरकारी खेतीहरूको केही दृश्यहरू आज तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ।
यो पैसा पैसा फल्यो बोटो, पैसा फल्यो हजुर।
आहा है, पैसा फलेको छ नि त।
पोहोर यो पैसाको अलिक भ्यालु थिएन, अहिले भ्यालु भयो, रेट आयो भएर।
आहा है, पहिला पोहोर।
पोहोर पनि रेट नहुँदा नि खुसी भएर हाँसिएको थियो, अहिले रेट हुँदा खुसी भएर हाँस्यो
आहा, हामी यति बेला चितवन जिल्ला खैरेनी नगरपालिका वडा नम्बर 1 ज्यामिरेमा आइपुगेका छौँ भने एक युवा कृषकले विगत लामो समयदेखि डट कृषि फार्म सञ्चालन गरिरहेका छन्।
होइन। यसो दाग लागहरू ग्रेडिङ गरिदिन्छ कि कुनै कुनै पर्छ झुकेर होइन। पहिला पहिला त छान्नै पर्थेन कि सर, सर्लक्क हालिन्थ्यो। अब अहिले त रोगसोग आयो होइन, अनि त्यसले गर्दा यस्तो चिजहरू छुट्याउनु पर्छ।
कृषक अर्जुन भुसाल उमेरले 33-34 वर्षका छन् भने कृषिबारे यसो भन्छन्। जस्तै अब तपाईँ त युवा हुनुहुन्छ, आधुनिकीकरण केही न केही नयाँ गर्न खोज्नु भएको छ।
हजुर,
अब यस्तो बजार व्यवस्थापनको लागि चाहिँ राज्यले के गरिदियो हुन्थ्यो भन्ने छ तपाईँलाई?
राज्यसँग आश गर्नु नै त्यो मूर्खता, म आश गर्दिनँ, म आश पनि गर्दिनँ, गुनासो पनि गर्दिनँ।
आशै गर्नुहुन्न? किन यति धेरै निराश छौँ हामी जनताहरू?
अनि त्यो आश गरेर त्यो कस्तो भने आश गरेर नपाउनु त, आश नगरेपछि त मतलब भएन नि त।
माटो छुने सुन फलाउने यही गर्ने हो नि त।
आफ्नो काम गर्ने त्यति हो।
यो चाहिँ रातो बाला।
हजुर, यो रातोवाला, ऊ त्यहाँ आधी पहेँलोवाला दुइटा मिक्स गर्छ कि तपाईँको बुटी अर्को छ हेर्नु न,
ल
साइडमा फुल हुन्छ कि फेरि चारैतिर कम्पाउन्ड फुल हुन्छ।
ए हजुर, ए फुल पनि हुन्छ फेरि।
यो चाहिँ बिउ अलिक ढिला भयो पछिको, चारैतिर फुल लाउँछ हामीले चाहिँ।
ए
झट्ट हेर्दाखेरि चाहिँ पैसा कमाउन चाहिँ बारी चाहिँ चट्ट राम्रोमा पुग्दा छुट्टै आनन्द आउँछ कि।
जस्तै अहिले नगरपालिकाले भनौँ अथवा नेपाल सरकारले कृषकहरूको योजनालाई चाहिँ समावेश गरेका छौँ, कृषकहरूको मर्म बुझ्छौँ भनेर धेरै हेडलाइनमा समाचारहरू आउँछन्। तपाईँहरू समक्ष चाहिँ साँच्चीकै कृषकलाई हेर्न, कृषकले पाउने सेवाहरू पाउनु भएको छ कि छैन अहिले?
यस्तो हो कि सेवा, अब सेवामा धाउँ भने 15-20 दिन त्यहाँ आउँछ, म खेती गर्नु सेवातिर जाउँ होइन, न होइन आउँछ त्यो कागजपत्र मिलाऊ, त्यो लफडा गर्नुभन्दा होइन।
हजुर।
त्यो सरकारीबाट चाहिँ तपाईँको वडाबाट सरकारीमा आउँछ, सरकारीबाट आएको यसो अलिअलि मल्चिङहरू पाटोपुटो चाहिँ ल्याउँछ, अलिक सहिलो हुने भएर। अझ तपाईँको लामो प्रोसेस हुन्छ, मोटर ल्याउनु पऱ्यो भने प्रोसेस लामो हुन्छ, के के गर्ने होइन, त्योतिर धाउने कि यता खेती गर्नेतिर धाउने।
है।
खेती त काम गर्दा भ्याएन, अब तपाईँको यसलाई घोचो काट्न पर्ने, बाँस ल्यायो, भोलिबाट बाँस सास काटेर ढिला भइसक्यो होइन। त्यसले गर्दा अब त्यो दिन त दिने त सिस्टम लामो अलिक गरिदियो कि। खेती नगर्नलाई सहिलो भयो, म खेती गर्दिनँ भने गरेर ल्याउनु सहिलो भयो नि त, म काम त्यही ल्याउने खाने। खेती गर्नलाई चाहिँ गाह्रो हुनु पऱ्यो।
त्यही भन्छन् नि कता कता यति बेला कृषकले चाहिँ अनुदान पाएनन्, पावरमा
अनुदान होइन, अनुदान चाहिँ आउँछ नआउने होइन, आइ पनि रहेको हुन्छ होइन। तर तपाईँको सानोतिनो चाहिँ पाइरहेको हुन्छ, जस्तै मल्चिङ गरे यताउता चाहिँ आइरहेको पाइरहेको भएको कुरा पाएको कुरा पाएको नि हुनु पऱ्यो।
हो। दर्शकबिन, तराईको फाँटमा हामी छौँ। तराईको फाँट यति बेला हरियालीमा परिणत भएको छ। विशेष गरी हामीले झट्ट हेर्दा युवा पनि देखिरहेका छौँ। हामी परिचयबाट जान्छौँ। सर नमस्कार, हजुरको परिचयबाट जाउँ हामी।
हजुर सर नमस्कार, मेरो नाम अर्जुन भुसाल, चितवन खैरेनी एक ज्यामिरे।
आहा आहा,
मलाई नामले भन्दा चाहिँ डट भनेर धेरैले चिन्छ, डट कृषि फार्म।
ए हजुर हजुर। आहा, भनेपछि फार्मको नाम पनि अलिकति युनिकै राख्नुभएछ।
तपाईँको यो नाम डट भनेको चाहिँ अब कस्तो भने गर्दा गर्दा ठक्कर खाएर कि डट डट भन्छ मान्छेलाई ठक्कर खान्छ नि, त्यो गर्दा डटै राख्थ्यो हो।
आहा, ए हजुर हजुर। ए गर्दा गर्दा धेरै पटक उकाली ओह्रालीहरू भइसकेपछि नाम पनि डट राख्नुभयो।
अनि त्यो भएर अनि हजुर नामले मलाई चिन्दैन, अर्जुन भुसाल भनेको कसैले चिन्दैन, डट भने चिन्छ।
ए चिन्दैनन्। आहा आहा, भनेपछि नामसँगै अब तपाईँको मुहारमा पनि मुस्कान देखिहाल्यौँ।
हजुर
कृषि चाहिँ क्रान्ति गरिरहनु भएको छ भन्ने सुन्यौँ, वरपरका साथीहरूले पनि भन्नुभयो।
हजुर सर,
कस्तो चल्दैछ यो यात्रा?
यो यात्रा अब जे होस् गरिरहेको भइरहेको, अब कहिले प्रकृतिले हान्छ, कहिले केले हान्छ, कहिले प्रकोप आउँछ होइन।
आहा आहा
अब अहिले के के रोगहरू होइन, अनेक रोगहरू नै आउँछ कि तपाईँको।
आहा, हजुर। आहा,
अनि त्यसले गर्दा अब अलि त्यही हो, घाम पानी हावाहुरी सबसँग जोगिएर हिँड्नु पऱ्यो, त्यही भन्नु पऱ्यो।
ए हजुर हजुर। है, युवा हुनुहुँदो रहेछ।
हजुर,
कति समयदेखि यो कृषिमा लाग्नु भएको छ?
यो तपाईँको अब हाम्रो पुर्खाहरूले भन्नु पऱ्यो, हजुरबा पालादेखि सुरु भयो, हजुरबाले गर्नुभयो, बुवाले गर्नुभयो, मैले गरिरहेको छु।
आहा
सायद कृषिमा म पछिको पिँढी कोही पनि छैन, अन्तिम पिँढी म हो जस्तो लाग्न थाल्यो नेपालको सन्दर्भमा कि।
आहा
अब मेरो उमेरको साथीहरू कोही अस्ट्रेलिया, कोही क्यानाडा, कोही लन्डन होइन, कोही तपाईँको अब दुबई, कतार, इभन कोही इन्डिया होइन।
आहा आहा आहा।
तर म चाहिँ आफ्नो भूमि छोडेँ होइन, गरिरहेको छु।
ए हजुर हजुर।
अब जति हारे पनि उठिरहेको छु भन्नु पऱ्यो।
उसो भए दशक चाहिँ हुन लाग्यो हजुरले सुरु गर्नुभयो।
मैले त अब सानैबाट भन्नु पऱ्यो, पढ्दै अनि खेतीसँग बुवासँग रमाउँदै अहिले चाहिँ अब तपाईँको कलेज लाइफ भ्याएपछि अनि यसमै निरन्तर।
आहा ओहो हो, हजुर हजुर। आहा आहा। अहिले चाहिँ यो तपाईँको फार्ममा तपाईँले यहाँबाट उत्पादन गरेको खासमा तरकारी बालीमध्ये अहिले चाहिँ सबैभन्दा धेरै के लाउनु भएको छ?
हजुर, अहिले मेरो यो भेन्डी खुर्सानी छ तपाईँको, येल्लो पनि छ, रेड पनि छ, यो ग्रिन हो, रेड येल्लो उता छ, तर त्यो अलि बेला भएन तपाईँको, यसको पुसको 20-25 पछि हुन्छ कि त्यो चाहिँ।
आहा आहा
अनि भेन्डा छ हाम्रो, फर्सी छ, अनि उतापट्टि बाँचे खुर्सानी छ, रातो बन्दाहरू भइहाल्यो।
आहा हजुर हजुर। आहा आहा।
जस तरकारी भने सबै लाग्छ मैले, थोत्तै थोत्तै गरेर टक्क मिलाएर।
ए हजुर हजुर, सबै प्रकारका छन् है?
हजुर, अनुभव पनि हो नि, सबै तरकारी ज्ञान पनि हो नि।
आहा आहा। कति क्षेत्रफलमा गर्नुभएको छ यो चाहिँ?
हाम्रो यता चाहिँ तपाईँको लगभग हाम्रो 2.5 बिघामा छ, यो चाहिँ सिङ्गल हो, अरू ठाउँ ठाउँमा पनि छ।
आहा आहा आहा। सहकार्यमा पनि गर्नुभएको छ, निकै राम्रो कार्य है।
हजुर,
यति बेला कृषि कमाल कृषिका कुरा गर्छौँ हामी, धेरै कुरा गर्छौँ, तर केही छैन भन्छन् है, कृषिमा चाहिँ डुब्यौँ भन्छन्, त्यस्ता खालका समाचारहरू मात्रै आउँछ। कृषकले भाउ पाएनन् भन्ने कुराहरू छन्। तपाईँको भोगाइमा के छ?
डुबिन्छ, डुबेपछि उठ्नु चाहिँ पर्दो रहेछ, किनभने डुबे डुबे भने मरिन्छ नि त होइन र।
आहा हो हो। आहा
अनि त्यही भएर डुब्न डुबिरहेको हुन्छ, उठिरहेको हुन्छ, चलिरहेको हुन्छ। अब जे होस्,
आहा। ए डुब्न पनि डुबिन्छ, तर उठ्नु पर्यो, उठ्नु पर्यो।
डुबेपछि अब उठ्नु चाहिँ पर्यो, मुटु दह्रो बनाएर होइन, हात घुँडा धसाएर हुन्छ कसरी हुन्छ त्यो उठ्नु पऱ्यो, नउठ्यो भने त फेरि अस्तित्वै हराउँछ नि त।
आहा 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 आहा। अहिले चाहिँ यो खोर्सानी फलेको छ यहाँ, यसलाई चाहिँ भेडे खोर्सानी भन्छन्।
हजुर हजुर,
यसको पनि कलरको फरक फरक हुन्छ।
हाम्रो तिनवटा कलर ग्रिन, रेड, येल्लो छ। अहिले ग्रिनको प्रोडक्सन सुरु भयो बल्ल, यो वर्ष चाहिँ हाम्रो एक महिना ढिला सुरु भयो।
आहा आहा
एकचोटि बाढी आएर पुरै भ्याएर सकेर फेरि रोप्यो हामीले।
आहा। यो 2.5 बिघामा चाहिँ आफ्नो मात्रै भन्नुभयो नि त?
हजुर सर,
यो अहिले आधुनिक कृषि खेती गरिरहनु भएको छ होइन?
हजुर,
कसरी गर्नुभएको छ यो चाहिँ? बिरुवाहरू कहाँबाट आउँछन्?
बिउ ल्याउँछौँ हामी, बिरुवाहरू चाहिँ यता नेट हाउस छ, हजुर देख्न सक्नुहुन्छ होइन, यता नेट हाउस छ, त्यहाँ बिरुवा राख्छौँ, ट्रेमा राख्छौँ।
आहा हजुर हजुर। आहा आहा आहा
अनि त्यो पछि 22 दिन 25 दिन, अब अहिले चाहिँ हामीले चाहिँ पानी आएर डुब्या भएर चाहिँ लगभग हामीले 35 दिन माथिको बिरुवा सार्यौँ।
आहा आहा।
त्यसले गर्दा अलिक त अप्ठ्यारो त भयो होइन, कोही 18 दिनको सार्यौँ। त्यसले गर्दा यस
यहाँ उत्पादन हुने सबै बिरुवाहरू आफै बनाउनुहुन्छ, आफै उत्पादन गर्नुहुन्छ?
भन्नाले सिड किनेर ल्याउँछौँ, बिउ चाहिँ आफै राख्छौँ।
आहा। ए आफै राख्नुहुन्छ। आहा।
सिड चाहिँ किनेर ल्याउनु पर्छ, सिड त अब हाम्रो कुरो भएन नि त, सिड चाहिँ बजारमा पाउँछ, एग्रोभेटतिर पाउँछ, अनि त्यहाँ ल्याउने हो।
ए हजुर हजुर। आहा। हो हो। आहा। निकै नै राम्रो कार्य गरिरहनु भएको छ होइन? कृषि चाहिँ राम्रो सुरुवात गर्नुभएको छ है।
हजुर
अब बाबु बाजेको पुर्खालाई तपाईँले आधुनिकरणले गर्नुभएछ होइन त?
हजुर, गरिरहेको चिजलाई चाहिँ अब भोलि सबैले चट्टै छोड्यो भने त सधैँ अर्काको भर परेर भएन नि त।
यो चाहिँ बुवा बाजेको आहा भएन। आहा
गरिरहँ, अब हुने नहुने भनेको कहिले हुन्छ कहिले हुन्न, अब कुनै वर्ष झ्याप्पै आउँछ होइन, आयो भने रुवाउनु पनि भएन, अब भएन भने निराश पनि हुनु भएन नि त।
ओहो आहा हो हो। आहा। अब यो उत्पादन गर्दाखेरि यसलाई चाहिँ मल जल कसरी गरिरहनु भएको छ?
हाम्रो तपाईँको यसलाई चाहिँ सुरुमै हामीले मलजल प्रशस्त हाल्छौँ माटोमा होइन, गोबर मल, सुली मल होइन, अनि तपाईँको अरू फर्टिलाइजरहरू पनि हाल्छौँ।
आहा आहा
अनि त्यो आएपछि ड्याङ स्याङ बनाएर गर्छौँ। अनि पछि चाहिँ अब हामीले यसलाई दिने भनेको माघ फागुन लासी फेरि एकलट प्लास्टिक चाहिँ मुनिबाट मल सल दिन्छौँ।
आहा। अब हेर्नुहोस् त यो प्लास्टिक,
अहिले चाहिँ रोग किराले चाहिँ एकदम अत्याधिक दुःख दिन थाल्यो खुर्सानी क्याप्सिकममा।
आहा त्यसको लागि के गर्नुभएको छ?
अब त्यसको लागि अब के भने अब एकदम गाह्रो छ भन्नु पऱ्यो, बल्ल बल्ल अलिक कन्ट्रोल आए जस्तो भयो, त्यही हो।
आहा आहा। जस्तै अहिले नगरपालिकाले भनौँ अथवा नेपाल सरकारले कृषकहरूलाई कृषकहरूको योजनालाई चाहिँ समावेश गरेका छौँ, कृषकहरूको मर्म बुझ्छौँ भनेर धेरै हेडलाइनमा समाचारहरू आउँछन्। तपाईँहरू समक्ष चाहिँ साँच्चीकै कृषकलाई हेर्न, कृषकले पाउने सेवाहरू पाउनु भएको छ कि छैन अहिले?
यस्तो हो कि सेवा, अब सेवामा धाउँ भने 15-20 दिन त्यहाँ जान्छ, म खेती गर्नु सेवातिर जाउँ होइन, न होइन आउँछ त्यो कागजपत्र मिलाऊ त्यो लफडा गर्नुभन्दा होइन, त्यो सरकारीबाट चाहिँ तपाईँको वडाबाट सरकारीमा आउँछ, सरकारीबाट आएको यसो अलिअलि मल्चिङहरू पाटोपुटो चाहिँ ल्याउँछ, अलिक सहिलो हुने भएर।
आहा हजुर। आहा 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 आहा
अझ तपाईँको लामो प्रोसेस हुन्छ, मोटर ल्याउनु पर्ने प्रोसेस लामो हुन्छ, के के गर्ने होइन, त्योतिर धाउने कि यता खेती गर्नेतिर धाउने।
है। आहा
खेती त काम गर्दा भ्याएन, अब तपाईँको यसलाई घोचो काट्न पर्ने, बाँस ल्यायो, भोलिबाट बाँस सास काटेर ढिला भइसक्यो होइन।
आहा आहा
त्यसले गर्दा अब त्यो दिन त दिने त सिस्टम लामो अलिक गरिदियो कि खेती नगर्नलाई सहिलो भयो, म खेती गर्दिनँ भने गरेर ल्याउनु सहिलो भयो नि त, म कामै त्यही ल्याउने खाने।
हो, त्यही भन्छन् नि कता कता यति बेला कृषकले चाहिँ अनुदान पाएनन्, पावरमा
खेती गर्नलाई चाहिँ गाह्रो हुनु पऱ्यो। अनुदान होइन, अनुदान चाहिँ आउँछ नआउने होइन, आइ पनि रहेको हुन्छ होइन, तर तपाईँको सानोतिनो चाहिँ पाइरहेको हुन्छ, जस्तै मल्चिङ गरेँ यताउता चाहिँ आइरहेको पाइरहेको भएको कुरा पाएको कुरा पाएको हुनु पऱ्यो सानोतिनो।
हो हो
अलि ठुल्ठुलो चाहिँ अब त्यस्तै त्यो छैन, अब त्यो के भन्नु, अब त्यो कुरा गरेर कहिले कुरै सकिन्न कि, त्यो विषयवस्तु पनि राम्रो होला।
है। बजार व्यवस्थापनको कुरा के छ त?
बजार त अब कसैले व्यवस्था गर्दैन, जस्तै अब आज बजारमा मोटामोटी अब सर अब इन्डियन झरेसी सस्तो बिक्छ, इन्डियन आयो महँगो बिक्छ, नेपालको मार्केट भनेको इन्डियाले नै असर गरेको हुन्छ नि त।
ए हजुर हजुर, हो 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 हो।
त्यो बजार चाहिँ अब हाम्रो हातमा पनि छैन, कसैको हातमा पनि छैन। मेन कुरा उपभोक्तालाई जहिले पनि महँगो होइन, किसानलाई सस्तो। अब बिचमा के भयो भनेको त्यो कसैलाई पनि थाहा छैन।
थाहा छैन। बिचौलियाले चाहिँ यो
बिचौलिया खायो भन्दा नि अब त्यस्तो नि खाउन, खै किन महँगो भयो भनेको नि अब त्यो।
त्यो थाहा नै हुन्न है। तपाईँले चाहिँ उत्पादन
यो क्याप्सिकम तपाईँको अब अहिले राम्रो क्याप्सिकम 60 65 70सम्म जान्छ होइन नर्मल्ली के। अब यो वहाँ पुग्दा कति हुन्छ त हामीलाई थाहा छैन नि त।
ए थाहा छैन तपाईँहरूलाई
वहाँ पुग्दा कतिमा बेच्छ के थाहा खुद्रा।
है?
यस्तो नि एउटा लान्छ गाडी भाडा गर्दाखेरि महँगो परेर पनि होला होइन, प्रोसेस लामो पनि भयो।
भनेपछि त्यो 60-70मा यहाँबाट तपाईँहरूले पठाउनुहुन्छ बोटबाट टिपेर चाहिँ केजीको 60-70 अहिलेको भाउ।
अहिलेको भाउ हजुर
यो भोलि पनि चेन्ज हुनसक्छ होइन?
होइन, भाउ त तपाईँको भोलि होइन बेलुकाको बिहान चेन्ज हुन्छ। यो चिज यस्तो चिज हो तरकारी त हजुर।
त्यस्तो नि हुन्छ है तरकारी।
यो चाहिँ तपाईँको यति उति भन्ने त्यो हुन्छ नि, कुनै बेला खुर्सानी 150 पनि बेचे हो, नबेचे होइन कुनै बेला।
होलसेलमै?
अहिले चाहिँ यो वर्ष होइन कि 2 वर्ष अगाडिको कुरा अरे।
हो हो,
यो वर्ष पनि त्यो हुन पनि सक्छ, अब 50 तल आउनु सक्छ, त्यो त थाहा हुन्न।
हुन पनि सक्छ। जस्तै अब तपाईँ त युवा हुनुहुन्छ, आधुनिकरण केही न केही नयाँ गर्न खोज्नु भएको छ।
हजुर
अब यस्तो बजार व्यवस्थापनको लागि चाहिँ राज्यले के गरिदियो हुन्थ्यो भन्ने छ तपाईँलाई?
राज्यसँग आश गर्नु नै त्यो मूर्खता, म आश गर्दिनँ, म आश पनि गर्दिनँ, गुनासो पनि गर्दिनँ।
आशै गर्नुहुन्न? किन यति धेरै निराश छौँ हामी जनताहरू?
अनि त्यो आश गरेर त्यो कस्तो भने आश गरेर नपाउनु त, आश नगरेपछि त मतलब भएन नि त।
माटो छुने सुन फलाउने यही गर्ने हो नि त, यही गरिरहनु भएको छ।
आफ्नो काम गर्ने त्यति हो, आश गरेर काम छैन।
तपाईँलाई यकिन छ अब युवा हुनुहुँदो रहेछ, सोधिहालेँ वार्षिक कतिसम्म आम्दानी गर्नुभएको छ?
कुनै वर्ष 15-20 लाख नै आउँछ होइन नेट प्रफिट। अब कुनै वर्ष तपाईँको यो वर्ष चाहिँ रिस्क छ खेती
किन यस्तो चाहिँ?
तपाईँको, जस्तो यो वर्ष अब काउली बन्दाहरू यस्तो आइटममा चाहिँ अलि राम्रो छ भाउ होइन, यो वर्ष भाउ पाएको हुनुपर्छ किसानले होइन। हाम्रो योपालि काउली बन्दा आइटम कम छ, क्याप्सिकम यो भेन्स आइटम यस्तो यो बढी छ। अब यो वर्ष कति हुन्छ भनेर चाहिँ थाहा हुन्न। अब यो वर्षको प्रोडक्सन अब रोग हुँदैछ, अब पछि हावाहुरी असिनाको पालो आउँदैछ होइन, त्यो के हुन्छ थाहा हुन्न।
अब हो उत्पादन हुँदैछ, बजारमा पुगेपछि आउँदैछ होइन? ओहो ओहो हो।
नर्मली जस 12 लाख 15 लाख 10 लाख 8 लाख अब त्यो थाहा हुन्न ठ्याक्कै।
अहिले यो जुन।